साथीहरू, कतार स्थित नेपाली राजदूतावासले जो जतिले चाहिँ पासपोर्टको लागि, ई पासपोर्टको लागि फारम बुझाउनु भयो, उहाँहरूको चाहिँ पासपोर्ट रेडी भएर आएको छ भनेर चाहिँ यहाँ भनेको एउटा नोटिस छ। म तपाईँहरूलाई चाहिँ जानकारी लागि मैले यो सेयर गरेँ। यहाँ विद्युतीय राहदानी ई पासपोर्ट तथा यन्त्रवाचक राहदानी मेसिन रिडेबल पासपोर्ट और एमआरपी वितरणबारे 14 मार्च 2022 मा जारी सूचना भनेर यो सूचना गरिएको छ। यहाँनिर के भनेको छ भने यस राजदूतावास विद्युतीय राहदानी ई पासपोर्टका लागि 16 देखि 23 फेब्रुअरीसम्म आवेदन दिनुभएका आवेदकहरू 252 जनाको राहदानी वितरणका लागि तयार भएकोले राजस्व तिरेको रसिद र पुरानो पासपोर्ट पुरानो राहदानी सहित यस राजदूतावासमा सम्पर्क गर्न अनुरोध छ भनेर चाहिँ यहाँ नोटिस गरिएको छ। फेरि अर्को यहाँ तल पढौँ। यस राजदूतावासमा विद्युतीय राहदानी ई पासपोर्टका लागि 6 देखि 15 फेब्रुअरीसम्म आवेदन दिनुभएका आवेदकहरू 425 जनाको राहदानी वितरण 16 फेब्रुअरी 2022 मा सूचना जारी गरी वितरण भइरहेकोले हालसम्म राहदानी लिइसक्नुभएका आवेदकहरूले राजस्व तिरेको रसिद र पुरानो राहदानी सहित यस राजदूतावासमा सम्पर्क गर्न अनुरोध छ भनेर भनिएको छ। फेरि तलपट्टि यहाँ हेरौँ। साथै यन्त्रवाचक राहदानी मेसिन रिडेबल पासपोर्ट और एमआरपी भनेर जुन पहिलाको पासपोर्ट थियो त्यसका लागि 3 फेब्रुअरी 2022 सम्म आवेदन दिनुभएका आवेदकहरूको राहदानी वितरणका लागि 16 फेब्रुअरी 2022 मा सूचना जारी गरी वितरण भइरहेको हालसम्म राहदानी लिइसक्नुभएका आवेदकहरूले राजस्व तिरेको रसिद र पुरानो राहदानी सहित यस राजदूतावासमा सम्पर्क गर्नुहुन अनुरोध छ भनेर भनिएको छ। यहाँ चाहिँ list of passport distribution as of 23 February 2022 भनेर यहाँ भनेको छ। यहाँ लिस्ट पनि दिएको छ, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर list of e passport distribution 16 to 27 February 2022 भनेर भनेको छ। यहाँ तपाईँहरू सर आफ्नो नामहरू पनि यहाँ हेर्न सक्नुहुन्छ। यसरी यहाँ यसरी दिएको छ। तलपट्टि यहाँनिर नेक्स्ट गर्नुभयो भने यहाँ फेरि यहाँ अर्को लिस्ट यसरी देखाउँछ। तपाईँहरूले चाहिँ आफ्नो नामहरू यहाँ सर यसरी हेर्न सक्नुहुन्छ, यहीँ हेरेर पनि जान सक्नुहुन्छ। नेपाली राजदूतावास जुन कतारमा रहेको नेपाली राजदूतावासले पुरा नामसहित यहाँ चाहिँ नोटिस जारी गरेको छ। यहाँनिर नेक्स्ट नेक्स्ट गर्नुभयो भनेदेखि पुरा यसरी नामहरू आउँछ। यहाँनिर तपाईँहरू आफ्नो नाम हेरेर पनि तपाईँहरू जान सक्नुहुन्छ। तपाईँहरू पुरानो राहदानी र जुन चाहिँ राजस्व तिरेको जुन नगदी रसिद छ त्यो चाहिँ सक्कली लिएर तपाईँहरू आफै उपस्थित हुनुपर्छ भनेर भनिएको छ। यहाँ पुरा नामहरू यसरी दिएको छ। तपाईँहरू यहाँ नेक्स्ट नेक्स्ट गरेर यसरी हेर्न सक्नुहुनेछ। यहाँ पुरा यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ आफ्नो नाम। यो चाहिँ नेपाली राजदूतावास जुन कतारमा रहेको नेपाली राजदूतावासबाट प्रकाशित सूचना हो। मैले चाहिँ यहीँबाट यो सूचना मैले पढेर तपाईँहरूलाई चाहिँ जानकारीको लागि मैले सेयर गरेको हो। भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। यस च्यानलमा चाहिँ मैले यस्तै जानकारीमूलक भिडियोहरू अपलोड गर्ने गर्दछु। Okay, thank you for watching.